नमस्कार तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी संघीय प्रणाली, स्थानीय तह, जिल्लादेखि नगरपालिका, गाउँपालिकासम्म सम्पूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, नेपालमा कतिवटा प्रदेश रहेका छन्? र यसको सही उत्तर रहेको छ 7। प्रश्न नम्बर 2, हिमालयमा कति जिल्लाहरू रहेका छन्? र यसको सही उत्तर रहेको छ 21। प्रश्न नम्बर 3, पहाडी क्षेत्रमा कतिवटा जिल्लाहरू रहेका छन्? र यसको सही उत्तर रहेको छ 35। प्रश्न नम्बर 4, तराईमा कति जिल्लाहरू रहेका छन्? र यसको सही उत्तर रहेको छ 21। प्रश्न नम्बर 5, भित्री मधेसमा कति जिल्लाहरू रहेका छन्? र यसको सही उत्तर रहेको छ 7। प्रश्न नम्बर 6, काठमाडौँ उपत्यकामा कति जिल्लाहरू छन्? र यसको सही उत्तर रहेको छ 3। प्रश्न नम्बर 7, नेपालमा कति स्थानीय सरकारहरू रहेका छन्? र यसको सही उत्तर रहेको छ 753। प्रश्न नम्बर 8, नेपालमा कतिवटा महानगरपालिकाहरू रहेका छन्? र यसको सही उत्तर रहेको छ 6। प्रश्न नम्बर 9, नेपालमा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन्? र यसको सही उत्तर रहेको छ 11। प्रश्न नम्बर 10, नेपालमा कतिवटा नगरपालिकाहरू रहेका छन्? र यसको सही उत्तर रहेको छ 276। प्रश्न नम्बर 11, नेपालमा कतिवटा गाउँपालिकाहरू छन्? र यसको सही उत्तर रहेको छ 460। प्रश्न नम्बर 12, नेपालमा कतिवटा वडा कार्यालयहरू छन्? र यसको सही उत्तर रहेको छ 6743। प्रश्न नम्बर 13, कुन जिल्लामा सबैभन्दा कम स्थानीय सरकार छन्? र यसको सही उत्तर रहेको छ पूर्वी रुकुम। प्रश्न नम्बर 14, कुन जिल्लामा 18 स्थानीय सरकार छन्? र यसको सही उत्तर रहेको छ धनुषा र सप्तरी। प्रश्न नम्बर 15, कुन जिल्लामा 20 अधिकतम स्थानीय सरकार छन्? र यसको सही उत्तर रहेको छ सर्लाही। प्रश्न नम्बर 16, क्षेत्रफलमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो? र यसको सही उत्तर रहेको छ पोखरा महानगरपालिका। प्रश्न नम्बर 17, नेपालको सबैभन्दा ठुलो जनसङ्ख्या भएको महानगरपालिका कुन हो? र यसको सही उत्तर रहेको छ काठमाडौँ। प्रश्न नम्बर 18, कुन जिल्लामा गाउँपालिका छैनन्? र यसको सही उत्तर रहेको छ काठमाडौँ र भक्तपुर। प्रश्न नम्बर 19, कुन जिल्लामा नगरपालिका छैनन्? र यसको सही उत्तर रहेको छ रसुवा, मनाङ, मुस्ताङ, पूर्वी रुकुम। प्रश्न नम्बर 20, क्षेत्रमा सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो? घोराई उपमहानगरपालिका, दाङ। प्रश्न नम्बर 21, क्षेत्रमा सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्ज उपमहानगरपालिका। प्रश्न नम्बर 22, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो? सिद्धगङ्गा नगरपालिका, अर्घाखाँची। प्रश्न नम्बर 23, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो नगरपालिका कुन हो? भक्तपुर नगरपालिका। प्रश्न नम्बर 24, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो? नामखा गाउँपालिका, हुम्ला। प्रश्न नम्बर 25, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो गाउँपालिका कुन हो? परवानीपुर, बारा। प्रश्न नम्बर 26, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? रौतहट, जम्मा 16वटा। प्रश्न नम्बर 27, सबैभन्दा बढी 11 गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ। प्रश्न नम्बर 28, कोशी प्रदेशमा जम्मा जिल्लाको सङ्ख्या कति रहेको छ? 14। प्रश्न नम्बर 29, मध्य प्रदेशमा जम्मा जिल्लाको सङ्ख्या कति रहेको छ? 8। प्रश्न नम्बर 30, बागमती प्रदेशमा जम्मा जिल्लाको सङ्ख्या कति रहेको छ? 13। प्रश्न नम्बर 31, गण्डकी प्रदेशमा जम्मा जिल्लाको सङ्ख्या कति रहेको छ? 11। प्रश्न नम्बर 32, लुम्बिनी प्रदेशमा जम्मा जिल्लाको सङ्ख्या कति रहेको छ? 12। प्रश्न नम्बर 33, कर्णाली प्रदेशमा जम्मा जिल्लाको सङ्ख्या कति रहेको छ? 10। प्रश्न नम्बर 34, सुदूरपश्चिम प्रदेशमा जम्मा जिल्लाको सङ्ख्या कति रहेको छ? 9। प्रश्न नम्बर 35, कोशी प्रदेशको राजधानी कुन ठाउँ हो? विराटनगर। प्रश्न नम्बर 36, मध्य प्रदेशको राजधानी कुन ठाउँ हो? जनकपुर। प्रश्न नम्बर 37, बागमती प्रदेशको राजधानी कुन ठाउँ हो? हेटौँडा। प्रश्न नम्बर 38, गण्डकी प्रदेशको राजधानी कुन ठाउँ हो? पोखरा। प्रश्न नम्बर 39, लुम्बिनी प्रदेशको राजधानी कुन ठाउँ हो? देउखुरी, दाङ। प्रश्न नम्बर 40, कर्णाली प्रदेशको राजधानी कुन ठाउँ हो? सुर्खेत। प्रश्न नम्बर 41, सुदूरपश्चिम प्रदेशको राजधानी कुन ठाउँ हो? गोदावरी। प्रश्न नम्बर 42, भारतलाई मात्र छुने प्रदेशहरू कुन कुन हुन्? मध्य प्रदेश र लुम्बिनी प्रदेश। प्रश्न नम्बर 43, चीनलाई मात्र छुने प्रदेश कुन कुन हुन्? कर्णाली प्रदेश। प्रश्न नम्बर 44, भारत र चीन दुवैलाई छुने प्रदेश कुन हो? र सही उत्तर रहेको छ कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश। प्रश्न नम्बर 45, सबैभन्दा बढी जिल्ला भएको प्रदेश कुन हो? र यसको सही उत्तर रहेको छ कोशी प्रदेश। प्रश्न नम्बर 46, सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? मध्य प्रदेश। प्रश्न नम्बर 47, नेपाललाई कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको थियो? र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2018 वैशाख 1 गते। प्रश्न नम्बर 48, नेपाललाई कहिले 4 विकास क्षेत्रमा विभाजन गरिएको थियो? र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2059 असार 13 गते। प्रश्न नम्बर 49, नेपाललाई कहिले 5 विकास क्षेत्रमा विभाजन गरिएको थियो? र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2037 असोज 26 गते। प्रश्न नम्बर 50, नेपाललाई ७ प्रदेशमा कहिले विभाजन गरियो? विक्रम सम्वत 2072 असोज। प्रश्न नम्बर 51, नेपाल कहिले 753 स्थानीय सरकारमा विभाजित भएको थियो? विक्रम सम्वत 2074 भदौ 4 गते। प्रश्न नम्बर 52, नेपाललाई 77 जिल्लामा कहिले विभाजन गरिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 भदौ 5 गते। प्रश्न नम्बर 53, नेपालमा कति स्थानीय तह पिछडिएका छन्? र यसको सही उत्तर रहेको छ 57। प्रश्न नम्बर 54, नेपालमा कति पिछडिएका जिल्लाहरू छन्? र यसको सही उत्तर रहेको छ 9वटा। प्रश्न नम्बर 55, स्थानीय सरकार ऐन कहिलेदेखि लागू भयो? र यसको सही उत्तर रहेको छ 2074 असोज 29 गते। धन्यवाद।